नेपालमा संघीयता आइसकेपछि जनताले विकास र सरकारी सेवाका लागि सिंहदरबार वा जिल्ला सदरमुकाम नै धाउनुपर्ने अवस्थाको अन्त्य भयो। विक्रमसम्म 2074 सालको स्थानीय निर्वाचनबाट स्थानीय सरकार बनेपछि विकासले गति त लियो नै, क्षेत्रीय, वर्गीय, जातीय, लैङ्गिक रूपमा समस्या भोगिरहेका जनताले आमूल परिवर्तनको महसुस गरेका छन्। यसरी सहजता महसुस गर्नेमा लैङ्गिक दृष्टिकोणले पछाडि पारिएका महिलाहरू छन्। गुल्मी जिल्लाको मदाने गाउँपालिकामा स्थानीय सरकार निर्माणपछि महिलाहरू विकासबाट लाभान्वित मात्र भएनन्, शिक्षा, स्वास्थ्य, खानेपानी र रोजगारी लगायतको लाभ समेत लिन पाएकोमा खुसी छन्। मदानेले 5 वर्षको अवधिमा महिलाहरूलाई गाउँमै ब्युटी पार्लरसँगै बुटिक, स्वेटर बुन्ने, ढाका कपडा बुनाई, सिलाइ कटाई लगायतका सिपमूलक तालिम सञ्चालन गरेको छ। यसले गर्दा महिलाहरू स्वरोजगार भई आत्मनिर्भरतातर्फ उन्मुख बनेका छन्। यति मात्र होइन, चेतनामूलक कार्यक्रमले महिलाहरू नेतृत्वमा पुग्न समेत सक्षम भएका छन्।
समग्रमा गाउँपालिका अन्तर्गत सञ्चालित गरेका तालिमहरू स्वेटर बुनाई तालिम भयो, ढाकाको बर्गाहरू तयार गर्ने तालिम भयो र बुटिक तालिम भयो र डल कुसनको तालिम भयो, मुडा बुन्ने तालिम भयो, अर्को मिनी टेलरहरू, अब प्लम्बिङ तालिमहरू धेरै हामीले तालिम सञ्चालन गरेका छौँ र हामीले गरेको तालिमबाट धेरै जसो यहाँको सबै महिलाहरू लाभान्वित हुनुभएको छ र हामीले व्यवसाय गरेर बसेको पनि हामीले देखेका छौँ। दिएको तालिमबाट उहाँहरू धेरै स्वरोजगार हुनुभएको छ, आफ्नो दैनिक रूपमा आउन पर्ने आर्थिक समस्याहरू समाधान गर्नुभएको छ र आफ्नो व्यवसाय पनि सञ्चालन गरेर बस्नुभएको छ।
गाउँपालिकाले छात्रहरूलाई विद्यालय जानबाट वञ्चित हुन नदिनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। उच्च शिक्षाका लागि छोरी बुहारी शैक्षिक कार्यक्रम सञ्चालित छन्।
आफ्नो घरमै बसी बसी अन्त जान नसके पनि आफ्नै घर दैलोको स्कुलमा पढ्न पाएको हुँदा हामी खुसी छौँ। पछि केही गर्न सकेला, यदि केही गर्न नसकिए तापनि आफ्नो छोराछोरीलाई राम्रोसँग पढाउन लेखाउन सकेला भन्नुहुन्छ।
हामीले उच्च शिक्षा पढ्न नसक्ने, आर्थिक अलिक कम हुने कारणले हाम्रो यस मदाने गाउँपालिकाले नेपालभरिकै स्थानीय तहमा यो हाम्रो पहिलो हो, जसमा हामीले कस्तो नमुना काम गरेका छौँ भने छोरी बुहारी उच्च शिक्षा कार्यक्रम भनेर हामीले उहाँहरूको फिस तिर्दैन र उहाँहरूले निरन्तर रूपमा पढ्न सक्ने पनि हामीले त्यो महिलाको क्षेत्रमा हामीले त्यो राम्रो काम गरेका छौँ। 90-95% हामीले मदाने गाउँपालिकाले घोषणापत्रमा प्रतिबद्धता गरेको कुराहरू हामी गरेका छौँ।
महिलाको क्षेत्रमा 5 वर्षसम्म गरेका कामले धेरै सहज बनाएको छ। त्यसबाट अहिले आत्मनिर्भर र स्वावलम्बी बन्नुका साथै विभिन्न सङ्घ संस्थामा महिलाको नेतृत्व समेत बढेको छ। त्यस्तै न्यायिक समितिले सचेतना र न्याय निरूपणको प्रभावकारिताका कारण महिला हिंसाका घटना न्यूनीकरण भएका छन्। जीवन निर्वाह र नेता बन्ने कुरा मात्र होइन, महिलालाई बाँच्नका लागि सहज बनाउन पनि गाउँपालिकाको योगदान उत्तिकै महत्त्वपूर्ण छ। सुरक्षित मातृत्व, बाल स्वास्थ्य, प्रजनन स्वास्थ्य तथा महिलाको प्रजनन अधिकार, महामारी नियन्त्रण, सर्ने तथा नसर्ने रोग नियन्त्रणका लागि योजना निर्माण र कार्यान्वयनले मातृ र शिशु मृत्युदर शून्य भएको छ। पालिकाले 7 ठाउँबाट बर्थिङ सेन्टर, 5वटा स्वास्थ्य चौकीमा एम्बुलेन्स सेवा सञ्चालन गर्नुका साथै गर्भवतीको स्वास्थ्य परीक्षणका लागि पालिका बाहिर जानु नपरोस् भनेर ल्याब तथा भिडियो एक्सरेको व्यवस्था गरेको छ।
धेरै दिदीबहिनी पहिलाका त अब टाढा जानको खर्च नहुनाले पनि त धेरैले ज्यान गुमाएका थिए। अब नजिक हस्पिटल हुनाले बच्चा जन्माउनको लागि डर, मनमा टेन्सन चाहिँ भएन। जब मलाई बेथा लाग्यो, म यही नजिकैको स्वास्थ्य चौकीमा गएर बच्चा जन्माएँ। टेन्सन दुःख चाहिँ भएन, नजिकको भएको कारणले गर्दाखेरि।
वास्तवमा शिशु मृत्युदर अत्यन्तै न्यून छ। पहिले अलि बढी भएको अवस्थामा अहिले हाम्रो विगत 5 वर्षमा शिशु मृत्युदरको अवस्था पनि अत्यन्तै न्यून छ। आमा र शिशुको मृत्यु कम छ र संस्थाका सुत्केरी हुने दर पनि अहिले अत्यन्तै बढेको छ। संस्थामै सुत्केरी हुनुपर्छ भन्ने धारणाको विकास भएको छ। गत वर्षदेखि सबै गर्भवती आमाहरूलाई क्याल्सियम उपलब्ध गराउने व्यवस्था यो गाउँपालिकाले व्यवस्था गरेको छ। गाउँपालिकामा 8वटा बर्थिङ सेन्टरहरू अहिले हामीले सञ्चालन गरिरहेका छौँ र त्यसै गरेर हाम्रो यस गाउँपालिकामा 5वटा एम्बुलेन्सहरू छ। 3टा एम्बुलेन्सहरू हामी खरिद गर्ने गरी हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ।
महिला लक्षित कार्यक्रम मात्र होइन, समग्र विकासका पूर्वाधारले पनि महिलाको दैनिक जीवनयापनमा सहजता ल्याएको छ। गाउँपालिकाभित्र खरका छाना भएका घरहरूमा अहिले जस्तापाता लगाई खरका छानामुक्त पालिका घोषणा गरिएको छ। वर्षनी छाउनुपर्ने र नछाएमा वर्षामा चुइने घरमुनि बस्नुपर्ने बाध्यता हटेपछि महिलाहरू खुसी छन्।
4-5 वर्षको दौरानमा निकै महत्त्वपूर्ण काम गरेको देखिन्छ। करिब 85-90% ठाउँमा एक घर एक धारा बनि पनि सकेका छन्। हामीले खरको छाना मुक्त गाउँपालिका घोषणा गरेका छौँ। त्यस्तै एकीकृत बस्ती निर्माण गरेर हामीले 17वटा घरहरू चाहिँ त्यहाँ यो भूकम्प र यो सालजनी ढोरपाटन बाटोबाट पीडित हुनुहुन्थ्यो, उहाँहरू विस्थापन हुनुभएको थियो, ती उहाँहरूलाई 17वटा घर निर्माण गरी हामीले हस्तान्तरण गरिसकेका छौँ। त्यस्तै गरी वडा नम्बर 3 मै सिर्सनीमा 2वटा नयाँ बस्तीहरू निर्माण भएका छन्। महिला केन्द्रित महिला मैत्री कार्यक्रमहरू सञ्चालन भएका छन् र आगामी दिनमा यिनको अझ गुणस्तर सुधार गर्दै अगाडि बढ्न सक्यो भने पक्कै पनि एउटा छलाङ मार्ने स्थिति हुनेछ।
पहिला खानेपानीको चरम समस्या भोग्नुपर्ने गाउँहरूमा गाउँपालिकाले एक घर एक धारा अभियान अन्तर्गत खानेपानीका धारा निर्माण गरिदिएको छ। लामो समयदेखि खानेपानीको समस्या भोग्दै आएका महिलाहरू आँगनको डिलमै खानेपानीको धारा खस्दा हर्षित मात्र छैनन्, समयको सदुपयोग गरेर आर्थिक क्रियाकलापमा समेत जोडिएका छन्।
पानी ल्याउँदा ल्याउँदै बाटामा लोट्थ्यौँ, त्यो घैँटो फुट्थ्यो। घर आउँदा रित्तो डोको ल्याएर आउँदा घरका नानीले गाली गर्थ्यो। हेर्नुहोस्, फेरि दुर्न पर्थ्यो, डराउन पर्थ्यो, के गर्ने, त्यस्तै छ समस्या भोग्दै आइयो। हेर्नुहोस्, अहिले हामीलाई पानी यो सुख, एकदम खुसी छौँ हामी।
कुवामा पनि पाइन्थेन पानी, मूल सुकेर गाईबस्तुलाई पानी दिन नि गाह्रो हुन्थ्यो, छोराछोरीको कपडा धुन ओर्न। अहिले त घरमा पानी आएको छ, राम्रो छ अहिले हामीलाई।
खास भन्ने हो भने पानीमा एकदम अहिले हामीलाई सुख भएको छ। पहिला पहिलादेखि अहिले एकदम राम्रो छ। पहिला हामी कुवा पँधेरा 1-1.5 घन्टा बाटोमा जानु पर्थ्यो, अहिले घर घरमा धारो छ, एकदम खुसी छौँ।
महिला सशक्तिकरण र जीविकोपार्जनमा टेवा पुर्याउनको लागि गाउँपालिका र हेफर प्रोजेक्टसँगको साझेदारीमा बाख्रा विकास परियोजना अन्तर्गत 1202 बाख्रा वितरण गरिएको छ। अहिले बाख्रा पालक किसानले खसी बोका उत्पादन गरेर प्रति घर परिवार वार्षिक 50,000 भन्दा धेरै आम्दानी लिन सुरु गरिसकेका छन्। परियोजना अन्तर्गत सुरुमा करिब 800 घरधुरीलाई बाख्रा वितरण गरिएकोमा अब 2035 परिवारलाई बाख्रा वितरण गरिने र आम्दानी समेत वृद्धि गर्ने लक्ष्य राखिएको छ। पछिल्ला वर्षहरूमा गाउँमा विकासले गति लिएको छ। आम्दानीका स्रोतहरू पनि थपिएका छन्। साक्षरता दर बढेको छ। भौतिक सेवा सुविधाहरू पनि थपिरहेका छन्। गाउँ पनि विकासको गतितर्फ लम्किरहेको छ। लामो समय जनप्रतिनिधिविहीन विकासमा पछाडि परेका स्थानीय बासिन्दाहरू अहिले जनप्रतिनिधिहरूसँग हातेमालो गरेर विकासको गतिलाई थप अगाडि बढाउँदैछन्। गाउँपालिकाले बनाएको योजनामा जनताको सहभागिताले विकासमा मूर्त स्वरूप प्राप्त गरेको छ। मदाने गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी र स्थानीय बासिन्दाहरूको तालमेलले गाउँपालिकाको समृद्धिसँगै महिलाहरूको जीवनमा सकारात्मक परिवर्तन आएको छ। धन्यवाद।